हेर्नु न गाइस, यस्तो छ होइन, दामी छ नि। यतातिरको बाटो तपाईँहरूले पनि देख्न सक्नुहुन्छ है। हेलो एभ्रिवान, फेरि पनि तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। फेरि पनि नयाँ भिडियोको साथमा आएको छु। यदि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्नु होला। फेरि पनि मेरो ड्राइभिङको जर्नी चाहिँ स्टार्ट भइसकेको छ। अहिले चाहिँ म यो आभामा छु। आभाबाट चाहिँ म सरोरातिर जाँदैछु। आजको यात्रा चाहिँ अबाददेखि सरोरासम्म हुनेछ। करिब 600-650 किलोमिटरको आजको यात्रा हुनेछ भने भिडियो चाहिँ पुरा हेर्नु होला, अन्तिमसम्म हेर्नु होला। आजको यात्रा चाहिँ रमाइलो हुनेवाला छ, किनकि आज चाहिँ म पहाडी यात्रा गर्नेवाला छु होइन। पहाडी इलाकाहरूमा म चाहिँ जानेवाला छु। आज चाहिँ पहाडी इलाका हुँदै म चाहिँ सरोरातिर जाने हो आज चाहिँ। अहिले चाहिँ बिहानको 3 बजेको छ। नेपालतिर त अब बिहानै भइसक्यो, 6 बज्न लागिसक्यो नेपालतिर होइन। यहाँ चाहिँ अहिले 3 बजेको छ। म चाहिँ अहिलेसम्म सुतेको छैन। नेपालतिर त उठ्ने बेला भइसक्यो, म अझै सुतेकै छैन। के गर्नु साथीहरू होइन, ए ट्रान्सपोर्ट लाइनमा यस्तै हो। मैले चाहिँ भर्खरै डिजल हालेर निक्लेँ। यहाँबाट राइट हानेर गयो भने चाहिँ मोहाइल हुँदै जिजानतिर जान सकिन्छ होइन। म चाहिँ यो पुल मुनिबाट जाने हो, किनकि म सरोरातिर जाँदैछु नि त, त्यही भएर चाहिँ म यो पुल मुनिबाट जाँदैछु। म चाहिँ 6 बजीसम्म गाडी चलाउँछु, किनकि 6 बजेसम्म चाहिँ हिँड्न पाउँछु नि त। अनि 6 बजेपछि त नो इन्ट्री लाग्छ होइन, त्यही भएर चाहिँ म 6 बजेसम्म चाहिँ ड्राइभिङ गर्छु। 6 बजेपछि अनि मजाले सुत्ने हो गाइज 9 बजेसम्म, अनि फेरि निरन्तर हिँड्ने हो। जम्मा 600 किलोमिटर भए पनि होइन, तर धेरै नै टाइम लाग्छ क्या जानलाई, किनकि धेरै नै उकालो ओह्रालो उकालो ओह्रालो छ नि त, अनि त्यही भएर चाहिँ टाइम लाग्छ क्या। नभए त नजिकै छ होइन, यही नजिकै भए पनि जान चाहिँ लास्टै टाइम लाग्छ क्या मलाई। अहिले चाहिँ यहाँ पुरै खुल्ला एरिया छ। बिहानतिर यही बाटोमा आयो भने यति भिडभाड हुन्छ होइन। यो चाहिँ पुरै सिटी एरिया हो क्या। थोरै अगाडि गयो भने चाहिँ यहाँ पुरै बिल्डिङहरू छन्, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। बिहान 8 बजीदेखि चाहिँ यहाँ पुरै भिडभाड हुन्छ क्या। अनि 9 बजेपछि त नो इन्ट्री खुल्छ बिहानमा। अहिले हिँड्यो भने त यहाँ पुरै खाली एरिया छ। यहाँको चाहिँ इसारा बन्द रहेछ, क्यामेरावाला इसारा। मलाई फाइदा भयो यो इसारा बन्द भएर होइन, नभए त इसारामा बस्नु पर्थ्यो कति बेर। यहाँ हेर्नु न, पुरै रोडको छेउछेउमा बिल्डिङहरू छन् क्या। यो जति पनि बिल्डिङहरू देख्नु भएको छ नि, यो सबै मार्केट हो क्या। पहिला चाहिँ मलाई बाटो थाहा नहुँदाखेरि चाहिँ म सिधै जान्थेँ क्या साथीहरू। जान पनि सिधै जाने हो होइन, त्यो सिधै गएर पारिपट्टिको हाइवे चाहिँ समाउने हो। तर पारिपट्टि हाइवे समाउने ठाउँ चाहिँ छैन क्या। यहाँबाट सिधै गयो, अगाडिबाट फेरि राइट हान्यो, राइट हानेर अनि अगाडि गएर युटर्न गरेर आउनुपर्छ क्या। तर त्यहाँ युटर्न गर्नलाई चाहिँ ट्रक नट एलाउँछ क्या। पहिला चाहिँ मलाई बाटो थाहा नहुँदाखेरि चाहिँ म त्यहाँबाट युटर्न गर्थेँ होइन। अहिले चाहिँ मलाई बाटो थाहा भइसक्यो, म चाहिँ यहाँबाट युटर्न गरेर जान्छु। अब चाहिँ मलाई चाहिँ बाटो थाहा नहुँदा चाहिँ त्यताबाट जान्थेँ, अब चाहिँ मलाई बाटो थाहा भइसक्यो होइन, त्यही भएर म चाहिँ यताबाट जान्छु। हेर्नु त अझै पनि पानी सुकेको छैन हौ, धेरै ठुलो पानी परिरहेछ क्या हो यतातिर। म फेरि यो गलीमा छिर्ने हो, यो गलीमा छिरे, यो गली गली छिरेर उता हाइवेमा निक्लिने हो क्या। ल हेर्नु न, यस्तो गलीमा छिर्नुपर्छ साथीहरू। बाटो फेरि यही हो है, नझुक्किनु होला फेरि, कहाँको गलीमा छिर्यो भनेर नझुक्किनु होला। बाटो चाहिँ यही हो। अगाडि ऐना छ, मेरै हेडलाइट देखिरहेको छ होइन त्यो चाहिँ। ओ यो चाहिँ हाइवे हो, म चाहिँ यो हाइवे समाएर जाने हो गाइज। पहिला थाहा नहुँदा ट्रक नट एलाउबाट गइन्थ्यो, अहिले चाहिँ मलाई बाटो थाहा छ। म चाहिँ हाइवेबाट गएन होइन, म चाहिँ सर्भिस रोड लाएँ, किनकि म अगाडि पुल मुनिबाट फेरि लेफ्ट हान्ने हो क्या, त्यही भएर चाहिँ म माथिबाट गइनँ होइन, किनकि म अर्को हाइवे समाउनु पर्ने हुन्छ नि त, त्यही भएर म यताबाट जाँदैछु गाइज।
यो पुल क्रस गर्ने बित्तिकै अनि म चाहिँ लेफ्ट हान्ने हो। म चाहिँ यही पुलमा जाने हो के, यो पुल देख्नु भएको छ नि, हो यही पुलमा जाने हो म। तर यहाँबाट लेफ्ट हानेर जानुपर्छ। पिर्लिक पिर्लिक लाइट दिन्छ हो गाडीले पनि यार, कमसेकम होइन साइड लाइट बालेर आएको छ, यसो स्लो गरिदिनु होइन। यतातिरको भ्यू तपाईँहरूले पनि देख्न सक्नुहुन्छ गाइज। यो चाहिँ अलि ठुलै ओह्रालो छ, यस्तो यस्तो ओह्रालो त कति छ कि यतातिर, पुरै उकालो ओह्रालो उकालो ओह्रालो छ कि यतातिर। यस्तो छ गाइज यतातिरको बाटो। तर उज्यालो चाहिँ पुरै उज्यालो छ कि होइन, हेर्नु त पुरै बत्ती नै बत्ती राखेको छ क्या। बिहानको मौसम यस्तो दामी छ साथीहरू, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ होइन। बिहानको मौसम चाहिँ यस्तो दामी छ। आकाशमा हेर्नु त यस्तो दामी गरेछ नि है। अहिले चाहिँ 5:30 बजेको छ, अझै आधा घन्टा जति चाहिँ मैले ड्राइभिङ गर्छु, त्यसपछि अनि म सुत्ने छु गाइज होइन। ओह्रालै ओह्रालो आउन लाग्यो यतातिर चाहिँ। ठ्याक्क फेरि ओह्रालोतिर क्यामेराहरू हुन्छ क्या साथीहरू होइन, त्यही भएर चाहिँ अलि बिस्तारै हिँड्नुपर्छ, 80 80, यतातिर चाहिँ 80को स्पिड हो। हिँड्दा हिँड्दा उज्यालो भयो हो साथीहरू। अहिले चाहिँ 6 बज्न लागेको छ होइन, अझै 15 मिनट जति छ। म चाहिँ थोरै अगाडि गएर अब सुत्ने छु। बिहानतिरको मौसम तपाईँहरूले पनि देख्न सक्नुहुन्छ गाइज, यस्तो छ। यस्तो यस्तो ठाउँमा फेरि क्यामेरा राखेको हुन्छ के, यहाँ हेर्नु त, यहाँ स्ट्यान्ड क्यामेरा राखेको छ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ क्यामेरा। यो बाटो चाहिँ रियाद पनि जान्छ है साथीहरू। अब ओह्रालो आउँछ अनि फेरि अनि उकालो आउँछ। यतातिरको बाटोहरू चाहिँ प्राय सबै त्यस्तै हो क्या। यो नजरान नआउन्जेलसम्म यस्तै हो बाटो। हेरौँ न यहाँको ओह्रालो कस्तो छ गाइस, यस्तो डेन्जर छ नि होइन ओह्रालो। यो ओह्रालो झर्ने बित्तिकै फेरि उकालो आउँछ क्या साथीहरू। आजको यात्रा चाहिँ यस्तै पहाडीतिरको हो होइन। भिडियो कस्तो लाग्छ लाइक कमेन्ट पनि गर्नु होला। अझैसम्म सुतेको छैन साथीहरूलाई, हेर्नु त 3 बजेदेखि हिँडेको होइन, अहिले 6 बज्न लागिसक्यो, अझैसम्म सुतेको छैन। यस्तै हो गाइज है ट्रान्सपोर्ट लाइनमा। मौसम पनि यस्तो दामी गरेको छ। कस्तो छ गाइज मौसम?
यो तातो बालुवामा सपनाको खोजीमा हिँड्छु, तिम्रो याद बोकेर क्षितिज पारी पुग्छु।
दामी छैन त?
हिमालको त्यो माया मनमा सधैँ साँचेर फर्किने छु एक दिन सफलता साँचेर मेरो सपना। यो तातो बालुवामा सपनाको खोजीमा हिँड्छु, तिम्रो याद बोकेर क्षितिज पारी पुग्छु। हिमालको त्यो माया मनमा सधैँ साँचेर फर्किने छु एक दिन सफलता साँचेर मेरो सपना।
जे होस्, आजको मौसम देखेर चाहिँ भिडियो बनाउनै मन लागिरहेछ क्या, नन स्टप भिडियो बनाउन मन लागिरहेको छ। त्यही भएर चाहिँ मैले पनि नन स्टप भिडियो चाहिँ बनाइरहेको छु। यतातिर चाहिँ 80-80 हिँड्नुपर्छ होइन, किनकि यतातिर प्रायः मामाहरू हिँडिरहेको हुन्छन् क्या राडर लिएर होइन। त्यही भएर चाहिँ स्पिड अलिकति कमै राखेर हिँड्नुपर्छ, नभए त फेरि मामाले दिइहाल्छ क्या होइन। एकछिनपछि अगाडिबाट घाम आएपछि अनि भ्यू पनि राम्रो आउँदैन क्या। त्यही भएर चाहिँ सकेसम्म चाहिँ अहिले भिडियो बनाऊ भनेर मैले चाहिँ भिडियो बनाएको। यो प्रकाश चाहिँ ठ्याक्कै आँखामा आयो भने चाहिँ निन्द्रा लाग्ने रहेछ क्या गाइज, ठ्याक्कै आँखामा परेछ। फेरि लगभग 2 दिन चाहिँ म अबामा बसेँ होइन। 2 दिनको बसाएपछि आज 3 बजीतिर चाहिँ मेरो गाडी लोड भएको थियो। के गर्नु साथीहरू होइन, पानी परेर पनि हो के खाली नभएको होइन। अनि नन स्टप पानी परिरहेको थियो त होइन, अनि कहाँबाट खाली होस् त अनि। त्यही भएर 2 दिन बस्यो अनि भालेको मासु खाइयो, लोकल भालेको। हेलो साथीहरू सबैलाई गुड मर्निङ। अहिले चाहिँ बिहानको 6 बजेको छ। म चाहिँ यहाँ गाडी पार्किङ गरेको छु, लाइट पनि निभाउन बिर्सेछ होइन। म चाहिँ अब यहीँ सुत्ने छु, लगभग 3 घन्टा जति चाहिँ म सुत्ने छु होइन। अनि फेरि आफ्नो यात्रामा निरन्तर लाग्नेछु। ल हेर्नु त, यहाँ चाहिँ हरियाली छ होइन, मौसम पनि दामी छ। अब चाहिँ म यतैतिर मजाले सुत्ने छु, किनकि म सुतेको छैन अहिलेसम्म होइन। अब नो इन्ट्री पनि लाग्यो नि त, 6 बजीदेखि नो इन्ट्री लाग्छ 9 बजीसम्म होइन। किनकि अगाडि चाहिँ यहाँ चेकपोस्ट छ क्या, यहाँ चेकपोस्टमा फेरि फाइन दिन्छ होइन, किन फाइन खानु होइन त गाइज। त्यही भएर चाहिँ म यतैतिर रोकेको छु। निन्द्रा चाहिँ मलाई कति पनि लागेको छैन है, फेरि निन्द्रा चाहिँ लागेकै छैन मलाई। निन्द्रा नलागे पनि अब के गर्नु, अब रोक्नै पर्यो होइन। फाइन खानुभन्दा त बरु रोकेकै फाइदा हो कि होइन गाइज। त्यही भएर चाहिँ म यहाँ रोकेको छु होइन। अब रोकेर चाहिँ एकछिन म रेस्ट गर्छु। ए लाइट पनि निभाउन बिर्सेछ, हेडलाइट बलिरहेको छ। एक साइडको हेडलाइट चाहिँ फ्युज भएको रहेछ, अब हेडलाइट चाहिँ हाल्नुपर्ने हुन्छ होइन। एकतिर चाहिँ हेडलाइट फ्युज भएको रहेछ, हेडलाइट चाहिँ छ मसँग होइन। म अहिले पछि चेन्ज गर्छु, अब एकछिन चाहिँ आराम गर्छु, अनि त्यसपछि अनि हेडलाइट चेन्ज गर्नेछु। हेर्नु न गाइस, यस्तो छ होइन, दामी छ नि, यस्तो छ है साथीहरू। यतातिरको बाटो तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यो चाहिँ अभा नजरान हाइवे हो। म चाहिँ अब नजरान पुग्न पुग्न लागेको छु। यहाँबाट चाहिँ 70 किलोमिटर जति छ नजरान पुग्नलाई। नजरान हुँदै सरोरातिर जाने हो नि त। अन्त गाइज ल हेर्नु त, यतातिरको पहाडहरू तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यस यतातिरको मौसम चाहिँ दामी छ क्या होइन। यतातिरको भ्यू हेर्नु तपाईँहरूले होइन, जताततै डाँडै डाँडा छ होइन, हल्का हरियाली छ यतातिर, देख्न सक्नुहुन्छ गाइज। बाटो खाली खाली छ। यो बाटोमा चाहिँ खासै गाडीहरू हिँड्दैन क्या। अबाबाट आउने गाडीहरू प्राय आउँछन् होइन, रियादबाट आउने गाडीहरू त उतैबाट आउँछन् होइन। जे होस् यतातिर हिँड्न चाहिँ ठिक हो के, गाडीहरू खासै हिँड्दैन, भिडभाड हुँदैन, खाली बाटो पाउँछ यतातिर होइन। यतातिर हिँड्न छुट्टै मजा आउँछ क्या।
Sol y arena, oh so bright. Baila conmigo toda la night. El ritmo suena, can you feel? Move
यो चाहिँ नजरानको लास्ट ओह्रालो है साथीहरू। कति बिस्तारै हिँडिरहेका छन् गाडीहरू। यहाँ फेरि 50को स्पिड दिएको छ क्या यो ओह्रालोमा होइन। ओह्रालो झर्ने बित्तिकै फेरि क्यामेरा छ क्या, त्यही भएर चाहिँ यहाँ अलि बिस्तारै हिँड्नुपर्छ ओह्रालोमा। यो त साह्रै बिस्तारै हिँडेछ त। अनि यो ओह्रालो झर्ने बित्तिकै क्यामेरा छ क्या। एकचोटि चाहिँ मैले खाएको थियो यो ओह्रालोको क्यामेरा। बाटो त खतरा छ नि होइन। यसले चाहिँ सिट बेल्ट र मोबाइलको हान्छ। अब यहाँ चाहिँ 60 भन्दा तलै राख्नुपर्छ क्या। 50को क्यामेरा हो नि त यो, 60सम्म चाहिँ हान्दैन। ए यो अब लास्ट ओह्रालो, अब छैन ओह्रालो। उतातिर चाहिँ एउटा अझै क्यामेरा होला पारी साइडमा, पारी साइडबाट पनि हान्छ, पारी साइडबाट नि हान्छ क्या साथीहरू। हेरौँ न, यतातिर हिँड्यो भने चाहिँ सेम नेपालमै हिँडे जस्तो लाग्छ क्या होइन। त्यही हो, यताको बाटो चाहिँ अलि राम्रो छ, बाटो पनि हल्का ठुलो छ होइन नेपालको भन्दा चाहिँ। नभए त नेपालकै झझल्को दिने ठाउँ छ नि त यतातिर होइन त। यहाँ अगाडि पनि क्यामेरा छ क्या, यहाँ पनि स्लो गर्नुपर्छ। त्यहाँ चाहिँ पारिपट्टि क्यामेरा राखेको हुन्छ क्या। त्यो दुईवटा गाडी देख्नु भएको छ नि, हो यिनीहरू चाहिँ क्यामेरावाला गाडी हो क्या। गाडीभित्र क्यामेरा होइन कि यिनीहरूले चाहिँ क्यामेरा राखेको हो क्या, त्यहाँ साइडमा चाहिँ राखेको छ क्यामेरा। म चाहिँ यहाँबाट राइट हानेर जाने हो, राइट हानेर अगाडि गएर फेरि युटर्न गरेर आउनुपर्छ। म चाहिँ यहाँबाट चाहिँ युटर्न गरेर जाने हो गाइज है। युटर्न फेरि सानो छ क्या यहाँ, यस्तो मिक्सचरहरू छ नि, यहाँ ब्याक गरेर घुमाउनुपर्छ। यो ट्रेला हो नि त, अनि यहीँ यहीँ पनि घुम्छ क्या ट्रेलाहरू चाहिँ। यहाँबाट युटर्न गर्नुपर्छ गाइज। साँघुरो छ ठाउँ चाहिँ होइन, ठाउँको ठाउँ घुमाउनुपर्छ क्या यहाँ। यहाँबाट चाहिँ पुरै काट्नुपर्छ गाइज। अरू गाडी भए ब्याक गर्नुपर्छ, यो गाडी चाहिँ ब्याक गर्नु पर्दैन, एकैचोटिमा छिर्छ। रियाद जानु पर्यो भने चाहिँ यो गोल राउन्डबाट सिधा सिधा जाने हो रियाद होइन। म चाहिँ सरोरातिर जाँदैछु, त्यही भएर म चाहिँ यहाँबाट राइट हानेर जाने हो। यो गोल राउन्ड छैन, यो गोल राउन्ड घुमेर अनि सिधै जाने हो रियाद जानु पर्यो भने चाहिँ। म सरोराबाट आउँदाखेरि चाहिँ यहाँ नजरान चाहिँ आउनु पर्दैन, उतैबाट छ फेरि रियाद जाने बाटो। डेन्जर छ बाटो फेरि उताको। यो रोडमा पनि 50को स्पिड छ क्या। अगाडि चाहिँ स्ट्यान्ड क्यामेरा राखिरहेको हुन्छ, त्यहाँ पनि 60 कट्यो भने त हान्दिहाल्छ। यहाँ चाहिँ स्ट्यान्ड क्यामेरा राखेको हुन्छ क्या, लुकाएर राखेको हुन्छ होइन। अहिले चाहिँ म यो सरोरा जाने बाटोमा हिँडिरहेको छु। यतातिर चाहिँ अलि धुलो उडिरहेको छ क्या, त्यही भएर चाहिँ मौसम चाहिँ अलि क्लियर छैन। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ होइन यतातिरको मौसम क्लियर छैन।
यतातिर चाहिँ पुरै बालुवा घारी हो।
तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, पुरै बालुवै बालुवा मात्र छ क्या यतातिर, अरू केही छैन। यो बाटोमा चाहिँ पेट्रोल पम्प पनि भेट्दैन हो। एकैचोटि सरोरा पुग्ने पुग्ने बेलामा एउटा पेट्रोल पम्प छ। यतातिरको बाटो तपाईँहरूले पनि देख्न सक्नुहुन्छ है, यस्तो छ यतातिरको बाटो चाहिँ। कालो चाहिँ यस्तै हो क्या यतातिर, उकालो ओह्रालो उकालो ओह्रालो छ क्या। यतातिरको बाटोमा हिँड्दाखेरि ठ्याक्कै मलाई चाहिँ अल्जोबतिरको बाटो जस्तो लाग्छ क्या। अल्जोबतिर पनि यस्तै छ नि त, उकालो ओह्रालो उकालो ओह्रालो छ नि त अल्जोबतिर पनि, सेम त्यस्तै छ क्या यहाँ पनि बाटो।
फाइनली साथीहरू, म चाहिँ अहिले सरोरा आइपुगेको छु है। यहाँबाट चाहिँ सरोरा एरिया सुरु भयो। म चाहिँ अगाडि गएर युटर्न गरेर आउनुपर्छ क्या, यो गोल राउन्ड कटेर फेरि अर्को गोल राउन्डबाट युटर्न गरेर आउने हो। म चाहिँ अर्को गोल राउन्ड पुग्नलाई फेरि उहाँ पुग्नुपर्छ। यतैतिर युटर्न छैन होला, छन त छ, अलि यतै पर्छ क्या त्यो फेरि युटर्न। यस्तो छ गाइज है सरोरा एरिया। फाइनल साथीहरू, म चाहिँ खाली गर्ने ठाउँमा आइसकेको छु होइन। अब चाहिँ यहाँ ब्यागमा लाउनुपर्छ गाडी, तरी लाउने हो गाइज यहाँ चाहिँ। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। फेरि अर्को भिडियोमा भेट हुने नै छ। आजलाई चाहिँ यति नै।